सफ्र्यो भने यसैले खुसी भएछ। यताको पत्तामा राखिराखेन, त्यहाँ राखेको थिएँ त। ए अँ भयो भयो। के भालु सोवा चाहिँ भालु तरकारी सितमान बलमान अनि सोवा पुर्खाउलीलाई यहाँनिर हाम्रो सन्तान सबै त्यहीँ जागित्र भएको। अनि मलेसीमा बसी खानेहरूलाई दिँदैछु यहाँनिर। हो सबै यहाँ आएर बसेर मलेसीमा बाहिर बसी चलिनेहरू सबै खाऊ है। आज हाम्रो पितृको दिन, यताभित्र बसेकोहरूलाई दुःख नदिनु, बाहिर बस्ने तपाईँहरूलाई पनि दिँदैछु सबैलाई। ल ए सिरु भएको
सिरो बनाइदिँदै हुनुहुन्छ मम्मीले पापाको आज।
आज उसको चुलाको हो सबै ल्याउनु। ल
लौ
खाँदैछ
ओइ फेरि फेरि 5 वर्षको उमेरमा फेरि मातेर फिलिली हुने खाले होला नि फेरि।
छोड्न।
ला पूजा गरेर कोदोको दङ्बा अनि यहाँनिर भुटुवा ए सलाद र हाम्रो मम्मीलाई चाहिँ पूजा भएको खुसियालीमा तङ्बा तान्दै हुनुहुन्छ साथीहरू।
खै तानी हाल्नु नि लिम्बुनीको नाताले यति त बन्छ होला नि। यता भुट्टो आज एकदम स्पेसल हो पनि, उसले पनि सिक्नु पर्यो नि।
भुटुवा सलाद।
अब हामी
ल है साथीहरू, हाम्रो घरमा चाहिँ आज नेवाङ्गी अर्थात् नयाँ धान अदुवाहरू चढाउने यहाँनिर काम गर्दैछौँ। यहाँनिर हाम्रो इन्डियाको चामलिङ राईहरूले चाहिँ अब धमाधम यहाँनिर आफ्नो नेवाङ्गी गर्न थालिसकेको छ। अब नेपालको राईहरूले चाहिँ गर्दैछ कि छैन। अब मेरो माइतमा चाहिँ म चाहिँ खालिङ राई हो साथीहरू। मेरो माइतमा चाहिँ दसैँमा गर्छ नयाँ धान पाकेपछि। अब यहाँ चाहिँ अगाडि गर्ने चलन रहेछ।
अब यो त होला नि होइन?
राम्रो सम्झेर गर्नु,
अब हाम्रो पापाले गर्दै हुनुहुन्छ।
के अरे बलवान माग्नु मेन त हाम्रो राईहरूको यही हो क्या। चुल्हा बिग्रियो भने एकदमै नराम्रो हुन्छ, सफ्रियो भने यसैले खुसी भएछ।
यही त हो नि,
बुढाको शिर त हमेसै खडाइरहन्छ। ऊ चिन्डो यता आउनु न, यता थालमा चिन्डो हो त्यहाँ।
ल अब कसो गर्नु सक्यो होइन?
मम्मीले सिकाउँदै हुनुहुन्छ पापालाई।
अनि लो
अब काट्ने कुरो त होला नि अब।
सबै सम्मानमा के सोच्नु भयो
मेरो अब
के पनि सोच्नु भने त्यस्तै कराउनु।
अघि सोचिसकेको सबै
हो? ए सत्य मान्छेले त सोचिहाल्छ नि। ल
यो है
यहाँनिर हाम्रो चाहिँ अनिवार्य यहाँनिर 3 चुलामा चाहिँ आगो बालेको हुनुपर्छ साथीहरू।
अस्ति फर्स्ट भदौ 2-3 गते नै गरिहाल्नु भन्दै पुर्खौलीहरूले बाउ हुँदाखेरि
यसलाई नदेखाउनु होला हौ।
त्यहाँ चुलामा यताको पत्तामा राखिराखेन, त्यहाँ राखेको थिएँ त।
सबै
ए अँ भयो भयो। के गर्नु, हत्या त गर्नु त अब इच्छा त छैन र पनि अब पुर्खौलीले गर्दै ल्याएको।
ए खुन कम्ती निक्लिन्छ यसमा है।
भन्दै म यसको बारेमा के के म त
अब के भन्नुपर्छ र, अब देखिरहेको छ त्यहाँनिर
यही हो, अझै पनि खुन जानु सक्यो।
चुला चाहिँ अरे क्या एकदमै राम्रो मान्यो भने चुलाले उँभो पनि लाउँछ अरे, नभएदेखि बिग्रियो भने चाहिँ एकदम ढोकै बन्द गर्छ भनेर भर्तेमा आमाले भनेको।
हाम्रो राईहरूको त 3 चुलै हो।
राम्रो यो चाहिँ
चुला सप्रियो भने सबै सप्रेर जान्छ, चुला बिग्रियो भने सबै बिग्रिन्छ।
एकछिन त्यही समय राख्नु न, एकछिन
ओहो,
सानो। ल बाजेको पालो, बाजेदेखि बाउ, बाउको पालोदेखि तेरो पालो सिकिराख।
हाम्रो चाहिँ दुईवटा कुखुरा चाहिन्छ होइन मम्मी?
रेस
एउटा भन्नु त कुन कुखुरा कुनको लागि, कुन कुखुरा कुनको लागि?
यो चाहिँ अब साम्खामा भाले लाग्छ हाम्रो चाहिँ।
साम्खामा भनेको चुलामा।
यहाँ साम्खा चुला अनि माथि बुढी बोजू मोसामालाई चाहिँ माथि दियो अहिले बाल्नुपर्छ।
यहाँ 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 माथि चाहिँ बुढी बोजू भन्दो रहेछ।
अन्डा एउटा, अनि त्यहाँनिर दियो कलास हुन्छ अहिले।
त्यहाँनिर बुढी बोजूको लागि चाहिँ पोथी कुखुरा अनि अन्डाहरू चाहिँदो रहेछ। यो चुला चाहिँ चुला चाहिँ के हो अरे मम्मी?
अनि फेरि साम्खामा चाहिँ भाले यता गरिराख यसरी।
साम्फामा चाहिँ भाले यसो चलाउनु पर्छ।
अनि
ल साथीहरू, हामीले यहाँनिर चाहिँ धान, नयाँ अदुवा, पिँडालु त्यस्तो नयाँ चिजहरू अब के के छ त्यो सबै चढाएर मात्रै हामीले खानुपर्ने हुन्छ। सबैभन्दा अगाडि चाहिँ हामीले चुल्हामै नै चढाउनु पर्ने हुन्छ।
अब यसलाई पोलपाल गरेर यसको चढाउनु पर्यो। अब को को चुलामा गएको छ, चुलामा जानेहरूलाई बोलाएर दिनु पर्यो। यहाँ अन्डा राख्नुलाई यो दुना बनाएको। अब यहाँ माछाको कुवा गर्नुपर्छ। अनि
हाम्रो चाहिँ अब यो जुन कुखुरा चाहिँ चुल्हामा चढाएको छ, अब यसको यो उयो कलेजोहरू के केहरू चढाउँछ नि मम्मी?
कलेजु त मेन चढायो अनि बोलायो।
कलेजोहरू के केहरू हाम्रो चाहिँ यो चुल्हामा चढाउँछ।
अब किन गराएको अहिले राख्नु न
चुल्हामा चढाउनुको अर्थ चाहिँ हाम्रो यो जति पनि हाम्रो पुर्खाहरू गएको छ चुल्हामा हालेको छौँ हामीले, उनीहरूलाई
चुलामा जानेलाई।
बोलाएर आएर
बोलाएर चाहिँ चढाउने, हामी चाहिँ चढाउँछौँ,
चढाउँछौँ होइन, चढाउनु पर्छ।
चढाउनु पर्छ।
त्यसकै लागि चुलाको चाहिँ हो खासमा। मर्दा पनि अब चुलै चाहियो, चुलाबाट निकाल्नु पर्छ।
हाम्रा भगवान्हरू भनेकै हाम्रा पुर्खाहरू हो। हाम्रो पुर्खाहरू जति पनि जान्छ, बितेर जान्छ, हाम्रो यहाँ चुलामै र हामी चुलामै हाल्ने गर्छौँ।
अनि चुलामा अब मर्दाखेरि पनि चुलाबाट मरेपछि निकाल्नु पर्ने अरे राईहरूको चाहिँ। हाम्रो लिम्बूहरूको चाहिँ त्यस्तो हुँदैन है। अब के गर्नु,
हाम्रो जन्मिँदा पनि बिहे गरेर आउँदा नि चुल्हामा हाल्छ साथीहरू, मर्दा पनि यही चुल्हामै हाल्छ। हाम्रो चुल्हा हाम्रो राईहरूको सबैभन्दा ठुलो भनेकै यही चुल्हा हो।
नबिमारलाई चुलाबाट निकाल्दाखेरि त नराम्रो लागेर लुको त।
त्यही त हो, माइतमा बिहे गरेर गएपछि छोरी मान्छेलाई माइतमा चुल्हाबाट निकालेर यता बुढालाई सुम्पिदिन्छ, बुढाको घरमा यही चुल्हामा हाल्छ। यस्तै छ है हाम्रो राईहरूको रीतिरिवाज चाहिँ, चुल्है हो। जन्मिँदा नानी जन्मिँदा पनि चुल्हामै हाल्छ।
लु हेर,
हाम्रो चाहिँ आज नेवाङ्गी गर्दैछौँ। हाम्रो चाहिँ यहाँनिर इन्डिया पनि हाम्रो यो चाहिँ नक्सलबारीमा बस्ने हाम्रो राईहरूले चाहिँ राईमध्ये पनि हाम्रो चामलिङ राईहरूले चाहिँ यसरी नेवाङ्गी यहाँनिर गर्दैछौँ। हामी चाहिँ भदौमै गर्ने गर्छौँ साथीहरू। अब यहाँनिर पापाले यहाँनिर चुल्हामा चढाएको भाले चाहिँ यहाँनिर पोल्ने कार्यक्रम गर्दै हुन्छ।
उता जाऊ, उता छोड्नु।
पोलेर अब यसको कलेजोहरू पनि यहाँनिर कलेजोदेखि लिएर यसको कतिवटा कुराहरू हुन्छ, त्यो चाहिँ यहाँनिर चुल्हामै चढाउनु पर्ने हुन्छ साथीहरू। त्यसको लागि पापाले यहाँनिरै पोल्दै हुनुहुन्छ।
के बिचमा चाहिँ के हेर्नु,
साथीहरू हाम्रो चाहिँ यहाँनिर कलेजो यहाँनिर मजाले हेर्नुपर्ने हुन्छ है।
खै त्यो पित्त किन ननिकालेको?
कलेजोमा केही चिन्हहरू हुन्छ नि मम्मी, चढाउनु पर्छ यो कलेजो चाहिँ चुल्हामा।
यस्तो चाहिँ यस्तो गरेर यस्तो चट्टो भएको चाहिँ राम्रो त्यति हुँदैन कि। यो कलेजो यस्तो भएको छ भने चाहिँ
कलेजो यहाँनिर मम्मीले चुल्हामा चढाइसक्नु भएको छ।
चढाएको छैन, अब पोलेर चढाउनुपर्छ त। मसाला बनाएर
ए पोल्दै पोल्नु भएको चाहिँ ए
पोलेर यहाँ
के गर्नु यो टाङ्ग्रा भेटी कि फ्याँकिदिनु?
किन फ्याँक्नु, बनाउनु त। आँदा हेरौँ त मेन।
आन्द्राहरू पनि मम्मी हेर्नुपर्छ।
आँदा यस्तो बढेकोहरू,
आन्द्राहरूमा चाहिँ मम्मी के हेर्नुपर्छ?
यस्तोहरू बढेको राम्रो हुँदैन भन्ने छ नि।
मतलब आन्द्रामा मासु लागेको
यहाँ यस्तो होइन, यस्तोमा हुन्छ नि त, कोही कता पऱ्यो
खै म देखाइन्छु त।
पकाउनुपर्छ होला अलिअलि है।
यहाँ यो आन्द्रामा पनि के के दागहरू चिन्हहरू हुन्छ अरे
हुन्छ हौ।
अलिअलि के के झरे जस्तो लाग्यो
साथीहरू, त्यो हेर्नुपर्ने हुन्छ। अब कलेजोमा चाहिँ त्यो चिरेको
ए लु लानु त्यसो भने भित्र
बाहिर।
कलेजो खाने खासै राम्रो मानिँदैन।
होइन, बेसिनभित्र होइन, बेसिनमा। है यसको त हेर्दै सिना त देखाउँछ मजाले। लिम्बूहरू झन् पुरा पो हेर्छ त, यसको त छैन त नि। अहिले
मम्मी र पापाले यहाँ कम्पिटिसन गर्दै हुन्छ यहाँ।
यसको रही नै रहेछ क्या, यस्तोमा हुन्छ नि त चुच्चो, यस्तो तिखो निक्लेको हुन्छ कि। अब यो उठाएर यहाँ फेरि यहाँनिर उयो गर्नुपर्छ, यो तितेपातीले चोखाएर फेरि अब अर्को गर्नुपर्छ।
अब बुढी बोजूको भाग,
बुढी बोजूको लागि अब
चुल्हाको भाग सक्यो अब।
ल के हो के राईहरूको पनि
यो हाम्रो बुढालाई हाम्रो खोल्दैन अरे दरबार।
है। छापा सानो। अनि आपाको नाम चाहिँ हो छली भनिमा इच्छा राईको।
के भन्नु पर्दैन हौ, सेकी
त्यही त अनि भनेको अग्नि लु अग्नि थाली
यहाँ मम्मी बस्नु न, बसेर बसेर यसले हेर्नु, अधेर देख्नुहुन्छ।
आइया हो लु थालीमा थालीमा जानेहरूको नाम है लु।
यहाँ पापा मम्मीहरूले चाहिँ हाम्रो चुल्हामा जाने पुर्खाहरूको नाम यहाँनिर भन्दै हुनुहुन्छ।
लु लु भन्दै जाऊ न हौ छिटो छिटो।
शेर खाली सुखी माया देश माया बलबहादुर मामधो शुक्रबहादुर भरतराज सिंह गणेश गजराज फुलबहादुर शोभा जय बहादुर मङ्गलसारी शिव शिवमान पलमान अति शोभा मनोज।
ए
लु यति हो खालीमा जाने र हाम्रो सन्तानमा चाहिँ लु सबै आएर खाइदिनु खाइदिनु।
खालीमा उसमा बसेर बरन्डामा आएर बस्नेहरू चाहिँ चुल्हा चौकामा।
ह्या त्यो बरन्डामा होइन त्यो
लु लु भएन। लु लु
चुल्हामा आएर चाहिँ यहाँनिर बसेर खाइदिनु।
के भनिरहेको छ?
शिर मर्नुपर्छ एकछिन।
के सेरो गर्नु के
ओइ
यही
खोइ
ए र बियर ल्याऊ।
अब पूजा चाहिँ सकेको छ, अब पापाको सिरो उठाउनु पर्छ।
से जागित्र भएको अनि बरेसीमा बसी खानेहरूलाई दिँदैछु यहाँनिर। हो सबै यहाँ आएर बसेर बरेसीमा बाहिर बसी चलिनेहरू सबै खाऊ।
यो सुरुरु
आज हाम्रो पितृको दिन, यता भित्र बसेकोहरूलाई दुःख नदिनु, बाहिर बस्नेहरू लु तपाईँहरूलाई पनि दिँदैछु सबैलाई। लु
ल
लु अनि तपाईँ मुखमा लगाइहाल्नु यो सबै। यताले एकछिन एकछिन एकछिन, यहाँ सबैलाई राख्नु, अलिअलि दिएर आउँछ त अदुवासँग खानुपर्छ।
ल
ल आउनुहोस् यहाँ सिरु भाइदिन्छु
ल लु बढी
अन्त एकछिन न, म यहाँ बिजी छु।
एकछिन न भगवान्,
पक्रिहाल यो।
अदुवा खानुपर्छ पहिला, त्योभन्दा पहिला अरू
ल
पापाले चढाएकोहरू पनि हामीलाई बाँड्दै हुन्छ प्रसादको रूपमा।
बाँड्दै भन्दा पनि यो अदुवा चाहिँ मेन। लु पहिला टोक्न अदुवा, ए सिरु भएको।
आज अदुवा चाहिँ खानुपर्छ। सिरो बहिदिँदै हुनुहुन्छ मम्मीले पापाको आज।
लु आज उसको चुलाको हो न, ल्याउँ। लु लु
यसरी सिरो बाउनुपर्छ
लु ए
लु
हाम्रो राईहरूको चाहिँ।
पहिला यो अदुवा हो मेन। लु आज चुलाको धनी।
अदुवा आजको नयाँ अदुवा, आज चाहिँ आजदेखि चाहिँ अदुवा खुलाएको हामी
ल लु त पनि लु
ल
नयाँ अदुवा।
लु लु तिमी पनि लु लु निनाम पनि खा अलिकति अदुवा।
कलेजो
यो त पनि अब यी अड्काउनु अहिले नातिलाई। लु है लु नयाँ अदुवा।
ल है, आजै हामीले नयाँ अदुवा र यहाँनिर कलेजो
हामी यति नै हो, चार कतिजना भयो यहाँ? पाँचजना। लु बाजेको
खानु भएको थिएन होला।
खायो खायो।
अनि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने साथीहरू, हामीलाई यो चुल्हामा पूजा गरेको यो नेवाङ्गीको यो यहाँ चढाएको कुखुराहरू चाहिँ हामीले
यहाँ म
अब त्यो तिम्रो जिम्मा हो, तिमी आफै बनाउनु।
घरको मान्छेदेखि बाहेक फाल्टोको मान्छेहरूलाई चाहिँ दिनु हुँदैन, उनीहरूले खानु पनि हुँदैन। हामी घरभित्रको मान्छेले मात्रै खानुपर्ने हुन्छ।
ल काट्नु चाहिँ काटिदिन्छु।
अब पापाले म पनि चुल्हामा चढाएकोलाई त के भन्छ? अघि पापाले गर्नुभएको पूजा त के पूजा अरे नाम? के ए साङ्खा,
साम्खा साम्खा, यो साम्खा चुला, यो चुला तिनवटा चुला यो आपाको नाममा छ।
साङ्खा पूजा।
अब भोलि चाहिँ अब बाइचान्स हामी के भएर, हामी त के छोरी मान्छे हुँदैन, बितेर गयो आपा के हो भने अमनको नाममा हुन्छ, सार्नुपर्छ। पहिला बाजेकोमा थियो।
पोथी कता छ अब?
अब अर्को पूजा चाहिँ अब बुढी बोजूको पूजा गर्दै हुन्छ मम्मीले चाहिँ।
लु है अब लु म चाहिँ यहाँ बुढी बोजूलाई बाछा बुवालाई गर्नुलाई यहाँ हुन त बुढाले गर्दा हुन्छ, तर पहिलादेखि नै हाम्रो ससुराले सासूलाई गर्नु लाउने। पोथी सानो ल्याउनु है, सानो चाहिँ सानो।
पापाले साङ्खा पूजा गरिसक्नुभयो, अब मम्मीले चाहिँ बुढी बोजूको पूजा गर्दै हुन्छ। यसको लागि चाहिँ पोथी चाहिन्छ, यहाँ चुल्हाको लागि चाहिँ भाले चाहिन्छ।
ल ल बुढी बोजूलाई नरिसाइकन तपाईँ बस्नु शान्ति भएर। ल अब मूर्खताले अब जाने पनि नजाने गरेर लाँदैछौँ, तपाईँहरू एकदम खुसी भएर बस्नु। हामीले गरेको सधैँ लागोस्। अब भुल होला गल्तीमा पनि क्षमा गरिदिनु तपाईँहरू। हामीले एउटा मूर्खले मूर्ख भएर आफ्नो पितृ बुझाउने गरेको छौँ र बुझाउँछौँ। शान्ति बस्नु तपाईँहरू यस्तै उयो छ। ल खै कुखुरा ल्यायो आपाले। ल यो चाहिँ बुढी बोजूको नाममा एउटा अन्डा,
यो बुढी बोजूको नाममा चाहिँ अन्डा चाहिन्छ एउटा, अनि र पोथी कुखुरा, भेटी पैसा, अदुवाहरू भइ त हाल्यो।
अन्डा यहाँ भेटी पैसा कता होला?
यहाँनिर चोखो जाँडहरू त अब चाहिन्छै चाहिन्छ हाम्रो अनिवार्य, रक्सी चोखो जाँड
भेटी पैसा अनि यहाँनिर
तर
रक्सी जाँडी छ उचिन्डोमा। लु के गर्नु, म चाहिँ हातमा गर्दिनँ, खै के गर्नु। ल
मजाले सम्झाएर
लु
यसले हटाउँदैछ।
मजाले कुखुराले पर्स्यो भने चाहिँ एकदमै राम्रो है, राम्रो भन्ने हाम्रो चाहिँ चलन छ, मान्यता छ। कुखुराले जति मजाले पर्स्यो त्यति नै राम्रो हुन्छ।
ए के हो?
के रिसायो के पर्छ है।
पर्स्यो पर्स्यो।
लो लो सोलोलो सोलोलो लो लो राम्रो पर्छ है।
के हो मम्मी सोलो भनेको चाहिँ?
सोलोलो भनेको अब सिरुबाइदिएको।
ए
को आपा कता गयो? आपा लो आउनु।
चाहिँ बुढी बोजूको भाग।
यो भात पोथीले गर्छ। पापा कता पर्ख त यहाँ। ए तिमी नपक्र, उता जाऊ, अलिक उता जाऊ। तपाईँहरू पनि अब राईहरूले हेर्नुहुँदैछ भने यो मासु चाहिँ आजको दिन चुल्हामै पकाएर यहीँ खानुपर्छ।
काट्यो
आज यहाँ पूजामा चढाएको मासु चाहिँ साथीहरू ए बाहिर पकाउनु हुँदैन,
काट्ने कहाँ काट्छ? खासमा यो बाहिर निकाल्नु हुँदैन भन्छ। अब त्यस्तो नियम त अब कहाँ पुरा गर्नु सकिन्छ र नै।
कहाँ?
यहाँ चुल्हामै पकाएर खानुपर्छ
यो चाहिँ
यो काटेर खुन ऊ घैलामा दलिनु, टाउको माथि राख्नु, यो अन्डा उयो गर्छु बेलुका।
साथीहरू। र फाल्टो मान्छेलाई पनि दिनु हुँदैन, घरदेखि बाहेक घरकै मान्छेले मात्रै खानुपर्छ।
अब यसलाई
टाउको चाहिँ माथि राख्नु।
टाउको माथि अनि त्यो घैलामा उयो गर्नु।
हेर नि उसले उतै
खोइ सानो चक्कु कता गयो?
को
जाऊ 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 जाऊ।
यो अन्डा पनि हामीले हेर्नुपर्ने हुन्छ खासमा। यसमा नि मम्मीले अन्डा चेक गर्नुको लागि यहाँ निकाल्दै हुनुहुन्छ। यो चाहिँ फेरि हामीले ब्रोइलरको अन्डा राख्नु हुँदैन साथीहरू, लोकल कुखुराकै अन्डा हामीले चढाउनु पर्ने हुन्छ। पापाले चाहिँ यहाँ कुखुरा काटेर पनि यहाँनिर त्यसको रक्ती चाहिँ माथि बुढी बोजूको नाममा चढाइसक्नु भएको छ।
के छ चाम्रो नचाम्रो अन्डा? ए ए लो अन्डा त यस्तो लुको नै किन्छ है।
कसकोबाट ल्याएको?
यो रामहरूबाट ल्याएको।
ओथ्रा बसेको थियो के हो?
हेर त
ए अलिकति खोइ टर्च बाल्नु। अन्डा चाहिँ यहाँनिर बिग्रेको रहेछ साथीहरू, यहाँ अलिकति खुन पनि छ। यी थपक्क बस्नुपर्ने होइन, उहाँ
कुन चाहिँ कसले तिमीले ल्याएको होइन त्यो?
थक्क बस्नु गोलो गोलो त्यस्तै खुन पनि छ।
अलिकति यहाँ गोल गोल छ त, खोलिएको।
के पोल्नु त पऱ्यो है। आयो होस् हुने अरू भएरै छोड्छ के।
अन्डा त खासै राम्रो त छैन
गरमले त बिग्रेको हो कि त्यो ताजा जस्तो थियो त अन्डा त नि।
कि ओथ्रा सो ओथ्रा बसेको होइन नि।
उमै थियो भाँडाबाट निकालिदिएको
कहिलेदेखि बसेको होला, गर्मीले पनि होला त।
होला। होस् विश्वास अब एउटा आफ्नो आफ्नो उयो हो। राख्नु भयो ल।
ए
एउटा
के भन्नुभयो?
हुने त अब भएरै छोड्छ होइन। होइन अन्डा त तर गरमले पनि बिग्रिन्छ है।
अरू त के अरे अन्डामा चाहिँ त्यो उयो जाली जाली भयो भने चाहिँ राम्रो होइन, धागोहरू भएको चाहिँ नराम्रो अरे।
नराम्रो।
राम्रो भन्दै पनि त कुखुराको
अनि यहाँ कतिको बल्नु पर्यो,
ए
चढाइदिइहाल्नु पऱ्यो।
ए ए
मम्मीले अन्डा चढाउँदै हुनुहुन्छ यहाँ बुढी बोजूलाई। अन्डा पोलेर चढाउनुपर्छ र यही अन्डा प्रसादको रूपमा पनि सबैलाई बाँडेर खानुपर्छ।
बाहिर चढाउनु ल सानो टोकिहाल्नु प्रसाद।
ओ ओ ओ
ल तिमी पनि खाइहाल प्रसाद। ल ल अनु पनि खाऊ, यसलाई काटेर ल यसलाई खुवाइदिए त, पोलेर दिउँ न, यसलाई खान्छ। ठिकै छ कलेजो त। अन्डा चाहिँ के हो
पित्त।
खोइ पित्त अघिको कति थियो? पैसा कति कमाउँदो रहेछ? कमाउँदो रहेछ। पित्त अघिको कत्रो थियो?
पित्त ठुलो भयो भने चाहिँ धन सम्पत्ति हुन्छ। ए पित्त सुकेको छ भने चाहिँ धन सम्पत्ति कम। यसको चाहिँ चुचो छ।
यी यस्तो क्या, यस्तो भनेको यी यस्तो यी अघिको थिएन त खोज्दा।
खोइ खोइ हेरौँ एकछिन पापालाई।
यो
ए यस्तो हुन्छ चुचो। यो चुचोको अर्थ चाहिँ के हो?
चुच्चोको अर्थ चाहिँ अलिअलि यो ठिकै ठिकै छ, बढेको छ भने राम्रो हुँदैन।
ए ठुलो बेसी बढेको चाहिँ नराम्रो।
अलिकति अघिको यस्तो खोजेको क्या, यो बढेको अलिकति उयोहरू भएको नराम्रो टाँसिनु त टाँसिरहेको।
ए ए
ए अलग्गै हुनु पनि अलिअलि टाँसिरहेको छ यो पनि टाँस्नु यस्तो चाहिँ थिएन कि अघिकोमा।
ए
ए ठिकै छ।
यो कहाँ राख्नु?
हामीले चाहिँ यहाँनिर दुईवटा कुखुरा, जुन जुन चढा कुखुरा छ त्यसको चाहिँ कलेजो राम्रोसँग हेर्नुपर्ने हुन्छ। अनि त्यसको आन्द्रा र बुढी बोजूलाई चढाएको अन्डा,
केमा राख्ने हो?
अन्डा अन्डा
तिनीहरूमा चाहिँ हाम्रो निशानहरू एकदमै त्यहाँ हेर्नुपर्ने हुन्छ। अन्डाहरूमा चाहिँ अब अलिकति नराम्रो अब छ भने चाहिँ दुख बिरामहरू हुने त्यस्तोहरू हुने हुन्छ। र यो अहिले मम्मीले देखाउनु भयो आन्द्रामा, यो आन्द्रामा पनि चुचो बेसी बढेको छ भने चाहिँ अलिक नराम्रो मानिन्छ। त्यति चुचो बेसी बढेको हुनु हुँदैन अरे।
के हुँदैन?
र कलेजोमा पनि यस्तो कलेजोहरू काटेकोहरू छ भने पनि राम्रो हुँदैन साथीहरू।
यता तान्नु तेरो बाजेलाई यसलाई।
यो चाहिँ एकदमै तपाईँहरूले पनि एकदमै ख्याल गर्नुहोस् यो कुरा चाहिँ।
ल आजको दिन चाहिँ चुलामा पकाएर खानुपर्छ है।
यहाँ पूजा गर्दा चाहिँ जहिले पनि
के यस क्या राख्ने?
त्यो चाहिँ यहाँ त उयो हुन्छ एकछिन निस्केको।
आजको दिन चाहिँ यही चुल्हामा पकाएर खानुपर्ने हुन्छ साथीहरू।
सक्यो होइन?
आजको दिन चाहिँ यहीँ पकाएर खानुपर्ने हुन्छ। ल सकियो है, अब चाहिँ बल्ल
अब चाहिँ सक्यो होला।
हजुरहरूलाई म फेरि पनि दोहोऱ्याएर भन्दैछु साथीहरू, पूजा गर्दाखेरि जुन कुखुरा चढाएको हुन्छ त्यसको चाहिँ एकदमै धेरै चिन्हले पनि मतलब राख्ने हुन्छ हाम्रो चाहिँ। अब कति आउने भविष्यमा चाहिँ कतिको राम्रो नराम्रो हुने, कतिको फलिफाप हुने, त्यो चिन्हहरू पनि हेर्नुपर्ने हुन्छ।
पित्तलको थैली ठिक ठिकै रहेछ, पैसा त कमाउने रहेछ।
अनि यो पित्तको मम्मीले भन्दा चाहिँ पित्तको थैली पनि ठुलो छ भने चाहिँ अलिकति धन सम्पत्ति चाहिँ आर्जन गर्न सकिने रहेछ। यो चाहिँ अब हाम्रो पहिलेदेखि नै मान्दै आएको परम्परा हो साथीहरू। ल हामीले चिन्ह हेर्नुपर्ने भनेको चाहिँ कलेजो, कुखुराकोमा आउने आन्द्रा र अन्डा, यतिमा चाहिँ चिन्ह हामीले हेर्नुपर्ने हुन्छ।
गाडी देऊ है कलेजी ल गाडी देऊ है। आज चाहिँ यसमा पकाएको खानुपर्छ। अदुवा धान चिउरा अघि भुटेको
हामीले चाहिँ अब यसमा अब प्रसादको रूपमा चाहिँ नयाँ अदुवा धानहरू चाहिँ भुटेर चाहिँ खानुपर्ने हुन्छ।
खास आऊ भए त चिउरा बनाउनु पर्ने। अब चिउरा
अब हामी चाहिँ यहाँनिर नयाँ धान अहिले नहुने भएकोले चाहिँ हामीले चाहिँ धानकै पत्तालाई नै धानको रूपमा चिउराको रूपमा भुटेर चाहिँ हामीले अदुवासँग मिसाएर चाहिँ प्रसाद बनाएर खाएका छौँ साथीहरू।
चोटो मिठो चिउरा।
आजको हाम्रो पूजा सकियो साथीहरू। हामी चाहिँ यसरी नै पूजा गर्छौँ। हजुरहरू कसरी पूजा गर्नुहुन्छ, हाम्रो चाहिँ तरिका यही हो साथीहरू।
अब नयाँ वैशाखमा आउँछौँ फेरि भन्नु,
अब हामी
आउने 2000 कति हो 82 साल, अहिले 80 81 होइन,
81 साल यो चाहिँ हाम्रो अहिले के अरे हाम्रो यो अहिले उधौली भन्छौँ हामी यसलाई।
80 81 सालको चाहिँ अब सकियो।
उभौली चाहिँ हाम्रो वैशाखमा हुन्छ साथीहरू। हामी चाहिँ 2 साल गर्ने गर्छौँ उधौली र उभौली। लौ
खाँदैछ
ओइ
म खान्छु।
फेरि 5 वर्षको उमेरमा फेरि मातेर फिलिली हुने खाले होला नि फेरि।
छोड्न।
ला पूजा गरेर चाहिँ साथीहरू यहाँनिर पापालाई तङ्बा अनि त्यहाँपछि अघि नै पूजाको मासु यहाँनिर भुटुवा दिएको नातिले खान दिए पो त बाजेलाई।
ऊ काँक्रा खान्छ।
खै तपाईँको भुटुवा
मासु लुकाउँदाको हैरान भइरहेछ बा, फेरि नातिले बाजे छोड्ने होइन।
टोपी चाहिँ खोइ टोपी यो फ्यान घुमाउने खालको भनौँ।
यहाँनिर आधे रस लगाएर
लु हामी लु लु सबै यहाँ अब बसिन्छ।
अब आधे चाहिँ भुटुवा यसरी खाँदैछौँ है। आज पूजा विशेष भएर तङ्बासँग कोदोको तङ्बा,
आज एकदम खुसी टाउला फुटा ल यहाँ खै हेरौँ त, यहाँ देखाउ।
आउने कोदोको तङ्बा अनि यहाँनिर भुटुवा, ए सलाद र हाम्रो मम्मीलाई आज पूजा भएको खुसियालीमा तङ्बा तान्दै हुनुहुन्छ साथीहरू।
ल खै तानी हाल्नु नि लिम्बुनीको नाताले यति त बन्छ होला नि। यता यता एकदम राम्रो भएछ।
छिपेर किरा परिसकेको तङ्बा
बाबु तैँले अघि तानेको सिग्रै बनाइरहेछ।
यतै तङ्बा हो यो।
ल तान अलिकति त। ए भाउजूले तान्नु पहिला।
नाति चाहिँ बल्ल बल्ल रोके ओ
यता ल्याऊ।
बल्ल बल्ल काँक्रा भेटेर भुलिरहेको
काँक्रा पारेर भोलिरहेको छ।
हे यो भयो अब मासु पनि देखाएको।
है।
आया है, म त टाउको छ यहाँ, यो खाऊ न यिनीहरू। हाम्रो काँक्रा यहाँ सासु बुहारी एकै ठाउँ, यहाँ छोरीको। खै बुढा देखाउनु त तपाईँको मासु, लोकल मासु। गाउँघरमा बस्नु चाहिँ यति फाइदा छ है।
मेरो त सकिसक्यो।
यहाँ मलाई देखाउनु, यहाँनिर भुटुवा खाँदैछु है,
ल यहाँ बुहारी भुटो आज एकदम स्पेसल हो पनि, उसले पनि सिक्नु पऱ्यो नि अब।
भुटुवा सलाद।
ल खुवाइदेऊ अलिअलि अलिअलि खुवाउ न।
जानु मा ए सिसी
ल आज चाहिँ हुनु त यसो पाहुनाहरू, पाहुना भन्दा पनि आफन्तहरूलाई बोलाउनु त पर्ने थियो। हामीले यसले केही गर्नु दिँदैन, यी चारजना भएर पनि यसलाई सम्हाल्नु सकेको छौँ, त्यही भएर हामी यी फ्यामिली मात्रै छौँ।
सिसी
कतिजना, पाँचजना होइन, पाँचजना मात्रै बसेर खाँदैछौँ, के गर्नु।